दर्शकवृन्द नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईले यानआर टेलिभिजन मार्फत हरेक राति 9:30 बजे, बिहान 7:30 बजे, मध्याह्न 12:30 र साँझ 6:30 बजे हेर्न सक्नुहुन्छ। साथै तपाईले हाम्रो मालिका एफएमबाट हरेक साँझ 6:30 बजे र बिहान 7:30 बजे सुन्न सक्नुहुन्छ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउँदै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले नेकपा एमालेका नेता डेजी पाण्डेलाई अतिथि बनाएका छौँ। समसामयिक राजनीति, दोस्रो चरणको स्थानीय तहको निर्वाचन, लम्की चुहा नगरपालिकामा नेकपा एमालेको चुनावी प्रचार प्रसार अभियानका विषयमा आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ डेजीजी।
धेरै धेरै धन्यवाद।
समग्रमा चाहिँ लम्की चुहा नगरपालिकाको प्रगति के छ चुनावी अभियानको?
हामी दुईचोटि घर दैलो सकिसक्यौँ। दुईचोटिको सकेर आज फेरि यो एक नम्बरमा पनि हामी हिजोबाट प्रवेश गरौँ, दुई दिनमा फेरि यो सक्छौँ। जनताको बिचमा जाने, हाम्रा उम्मेदवारलाई लैजाने, जनताका कुराहरू हामी सुन्ने र हाम्रा प्रतिबद्धता जनताको बिचमा राख्ने कुरामा हामी एकदम सबैभन्दा अगाडि। पछिल्लो चरणमा मलाई लाग्छ कोही अरू राजनीतिक पार्टीहरू हामीसँग प्रतिस्पर्धा गर्ने हुन् कि होइनन्, यो पनि कन्फ्युजको विषय छ। हामी पटक पटक उम्मेदवार लगेर, पटक पटक हाम्रा एजेन्डा लगेर हामी जनताको घर दैलोमा पुग्यौँ, घर घरमा पुग्यौँ। तर बाँकी राजनीतिक पार्टी कहाँ छन्, कता छन्, यो चुनावी प्रतिस्पर्धामा चाहिँ अलिक म कन्फ्युजमा छु है अहिले।
के कुरा कन्फ्युज भयो खास?
यो साँच्चै ती राजनीतिक पार्टी चुनावमा आउने हुन् कि होइन, हामीसँग प्रतिस्पर्धा गर्न नसक्ने भनेर डराएको छन् कि? चुनाव भनेको चुनाव हो, लाग्नुपर्छ। हामी एकदम प्रतिस्पर्धा गर्न आतुर हो क्या। अब
त्यो भने चाहिँ गाउँमा एमाले मात्रै छ अनि अरू पार्टी छैनन् भने हो।
त्यस्तो देखियो, मैले त्यो सोचेको थिइनँ, तर त्यो देखिँदैछ। आज 1.5 महिनादेखि नेकपा एमाले घर घरमा पुगेको छ। हरेक मतदातालाई हामीले भेटिसक्यौँ। मतदाता मात्र होइन, त्योभन्दा बाँकीका मान्छे पनि हामीले भेटिसक्यौँ, जो सामान्य मान्छे छन्, मतदाता मतदानको प्रक्रियामा चाहिँ सहभागी हुन नसक्ने विभिन्न परिस्थिति भएका, जसका मतदाता नामावली नाम छैन, कतिपयका उमेर पुगेका छैन, कतिपय अरू कुराले छुटेका छन्, यस्ता मान्छेसँग पनि हामी पुग्यौँ। हाम्रा उम्मेदवार पुगेका छन्, 52 जना उम्मेदवारहरू पुगेका छन्। अनि बाँकी कसैले भन्छ कसको ओडामा के टुङ्गिया छैन रे, झगडा हुँदैछ, अनि अर्कोले भन्छ त्यो खास प्रमुखै मान्छेको टुङ्गिया छैन रे। यो त सरकारको नालायकी कारणले निर्णयले दुईटा तिनवटा डेट सर्यो। नेकपा एमाले चुनावी प्रतिस्पर्धा र यो चुनावी प्रतिस्पर्धाबाट स्थानीय तहमा आएको अधिकारलाई जनताको बिचमा लैजाने सन्दर्भमा सबैभन्दा उत्साहित, सबैभन्दा जिम्मेवार रूपमा हामी मात्र प्रस्तुत भएका छौँ।
लम्की चुहा नगरपालिकामा भोज भत्तेरमा पनि अगाडि छ भन्छ नि एमाले चाहिँ, अरू पार्टीले आरोप लगाइरहेको छ, यही कार्यक्रममा बोलिरहेछन् उनीहरूले।
यो त्यति धेरै मलाई म भोज भतियारमा बाहिर व्यक्तिगत रूपमा त्यति सहभागी हुँदैन, धेरै मेरा आनी बानी खराब छन्। भोज भतियार भनिसके सर्लक्क जे बुझिन्छन् त्यो बाहिर जीवनमा मेरो त्यो धेरै प्रयोग गर्दैन मैले। दिनभरि हिँडेका मान्छेहरू भोकै कोही हिँड्दैन, त्यो मलाई थाहा छ। हिँड्ने मान्छे भोकै कोही पनि हिँड्दैन। डेजी पाण्डे अहिले आएछ, मलाई लाग्छ मैले बिहान केही खाएर आएँ, पछि मैले खानै पर्ने हुन्छ। त्यो हुलै बाँधेर जाँदै गर्दा त्यो हुलले खाना खानेलाई मैले काहीँ कतै भोज भतियारको रूपमा म लिँदैन, अरू कसैले गर्दा पनि त्यो भन्दैन।
यो मेरो प्रश्न नभएर अन्य दलको यही ठाउँमा आरोप लगा, मैले तपाईँलाई प्रतिक्रिया मागे मात्रै।
तर त्योभन्दा एकदम
यस्तो छ कि वास्तविकता अर्कै छ खास?
म त के आह्वान गर्न चाहन्छु भने हामीले बाहिर काहीँ कतै गएका छैनौँ, साथीभाइहरूले चाहिँ त्यो किसिमको केही देख्यो भने खाना खाने कुरालाई अन्यथा कसैले मान्यो भने त्यसको विरुद्ध भनेको एमाले हो। हामी हाइजेनिक मेन्टेन गरेर खाना खान पाउनुपर्छ जनताले भन्ने हाम्रो लडाइँ हो। अनि दिनभरि सूर्यका झन्डा बोक्नेहरू, दिनभरि सूर्य आयो आयो भन्नेहरू, एमालेको सूर्यको पक्षमा मतदान गर भन्ने मान्छेहरू, पसिना चुहाउने मान्छेहरू दाल भात खाँदैमा त्यो भोज भतेर हुन्छ। ती कोही भोका मान्छे हामीले हिँडेका छैनौँ।
दाल भात खाएको ठिकै थियो, तर त्योभन्दा माथिको कुरा आइरहेछ।
त्योभन्दा माथि मैले त देखेको छैन। कसैले छ भने त्यो भन्दा हुन्छ नि, त्यो त अहिले तपाईँले लुकाएर त काहीँ केही लुक्नेवाला छैन। डेजी पाण्डेले दुई बोतल दारू खाएको आउँदै गर्दा ठसठसी साइडमा गनाउँछ, समाते भयो। म भन्छु त्यो त एमालेका साँच्चै कार्यकर्ता त्यस्ता भेटिनु भने समाते हुन्छ। म यो जिल्ला निर्वाचन परिचालन समितिको सचिवालय सदस्य पनि छु। कुनै ठाउँमा साँच्चै ठसठसी गनाउने गरी साँच्चै एमाले ढलेका छन् भने ल्याए हुन्छ, त्यो हामी कारवाही गर्न तयार। र त्यो सिलसिलामा नेकपा एमाले आचार संहिताभित्र पर्दै गर्दा निर्वाचन आयोगले कारवाही गरेको कारवाही पनि हामी भोग्न तयार। तर खानै खाने गरी मान्छेलाई भोकै हिँडाउने नेकपा एमाले गर्दैन। हामीसँग हिँड्ने मान्छे कमसेकम एक गाँस खाएर हिँड्छ,
यसपटकको स्थानीय तहको निर्वाचन विगतभन्दा महँगो देखिया छ।
त्यो स्वाभाविक छ।
त्यो महँगो यस अर्थमा भयो कि यो लम्बिँदै गयो।
त्यो उम्मेदवारले भन्न थाले आजभोलि।
उम्मेदवारले होइन, निर्वाचन आयोगले, नेपाल सरकारले भन्यो। नेपाल सरकारले के भन्यो भने हामीले क्यालकुलेसन गल्ती गऱ्यौँ, दुई चरणको निर्वाचन हुने भएको भए 6 अर्ब पैसा बाँच्थ्यो हाम्रो भनेको छ। आज सरकारको स्टेटमेन्ट छ नि त यो म्यादी प्रहरी, अनि त्यसपछि गएर चाहिँ पटक पटक निर्वाचनको मिति तोक्ने, त्यसका निम्ति कर्मचारी खटाउने, चुनाव नहुने, फेरि सर्ने, यसले गर्दा सरकारलाई 6 अर्बभन्दा बढीको चाहिँ ओभरहेड उनीहरूको खर्च बढेर आयो आज। त्यो खर्च तल हामीलाई बढेन म भन्दिनँ, हामीले लगाएको टिसर्ट, मैले लगाएको ब्याच दुईवटा तिनवटा ब्याच चेन्ज गरिसकेँ, ढलिसक्यो। यो हिँड्दै गर्दा ढल्छ, 15 रुपियाँ पर्छ, 10 रुपियाँ पर्छ, थप्यो 30 रुपियाँ भयो,
भने विगतभन्दा चाहिँ यो चुनाव महँगो छ,
महँगो रह्यो
तर त्यो पैसा कहाँबाट आउँछ डेजीजी? पछि उम्मेदवारले असुल्ने के यही नगरपालिकाबाट?
पैसा। त्यसो पनि होइन, नगरपालिकाबाट उस असुल्ने ठाउँ छन् कि छैन भन्ने कुरा पनि हो। नगरपालिकाबाट असुल
पहिलो नम्बरमा अहिले चुनावमा व्यापक खर्च गरेका मान्छेले त आफ्नो पैसा असुल्ला नि।
त्यति मान्छे
नेपाली राजनीतिमा देखिएको संस्कार त अहिलेसम्म यही छ भन्नेले यही भन्छन्।
हो, यो हामी यही तोड्ने कुरा हो, हामीले तोड्नु पनि पर्छ। अब आजसम्म हामीले जे जति विकृति देख्यौँ, म के आशावादी छु भने अब त्यही विकृति अगाडि बढाएर जालान राजनीतिक पार्टी भन्ने ठाउँमा छैन। हिजो यो 20-22 वर्षको अभियानमा हामीले के देख्यौँ भने अनुमोदनको कुरै थिएन। आज यो लम्की चुहा नगरपालिकाको मेयर जोसुकै जितेर आओस्, साँच्चै त्यसले त्यहाँ गएर जनताको पक्षमा काम गर्ने हो भने अघिल्लोचोटि 5 वर्षपछि फेरि चुनावमा आउनुपर्ने होला नि, फेरि यही लम्की चुहा नगरपालिकाका मतदाताका बिचमा फेरि हात जोड्नुपर्ने होला नि। अनि त्यतिखेर त तपाईँसँग प्रशस्तै कुरा राख्ने तपाईँसँग त्यो डेटा पनि हुनेछ, तपाईँसँग ती सबै उसका क्रियाकलापको चाहिँ प्रतिवेदनै तपाईँसँग रहनेछ। अनि त्यति बेला नेकपा एमालेलाई फेरि पनि चुनाव जिताउनु पर्ने होला, अरू पार्टीलाई फेरि पनि आफ्ना उम्मेदवारलाई जिताउनु पर्ने होला। र हामी भन्छौँ हाम्रा उम्मेदवारहरू, हाम्रा प्रतिनिधिहरू त्यो ठाउँमा गइरहँदा अनियमितताको कुनै किसिमको त्यहाँ गुन्जाइस हुन हामी दिँदैनौँ, किनभने त्यसमा हाम्रो पनि भविष्य जोडिएको
जनताले आजभोलि गाउँ स्तरमा जाँदा हुँदा हामीले कतिपय जनताको भावना पनि बुझ्यौँ, रिपोर्टिङ गरिराखेका छौँ। यत्रो ताम झाम छ, यो पैसा कहाँबाट आउँछ होला जनताले सोध्छन् कि आजभोलि। डेजीजी, तपाईँ यो क्षेत्रको प्रभावशाली नेता पनि हो, आम रूपमा चाहिँ विगतदेखि यहाँसम्म राजनीति पनि गरिराख्नु भएको छ। जनताले सोधेको प्रश्न यो चाहिँ खास
छ, त्यो स्वाभाविक पनि छ।
गाडी, यी सबै मोटरसाइकल, यी सबैको तामझाम कहाँबाट आइरहेछ पैसा भन्छन्।
हामी यसमा के सचेत हुन जरुरी छ भने
यो अलिक बढी भएको छैन, मैले एमालेको मात्रै कुरा गरिराखेको छैन खास चाहिँ,
निर्वाचन आयोगले एउटा मापदण्ड तयार गरेको छ, त्यो आचार संहिताभन्दा हामी चाहिँ कम छौँ।
तर त्यो आचार संहिता पालन कहाँ गरेका छन् त?
निर्वाचन आयोगले के भनेको छ भने नगर प्रमुख उपप्रमुखले एउटा गाडी, चारपाङ्ग्रे गाडी सजिलै छ र केही मोटरसाइकलहरू कुरा गरेको छ, वडा अध्यक्षलाई एउटा चाहिँ के अरे चारपाङ्ग्रे गाडी र दुईवटा मोटरसाइकल भनेको छ। हामी त्यति पनि कुदाएको छैन। पर्सनल्ली म भन्नुहुन्छ म मेरो गाडीमा 1 लिटर पेट्रोल कसैलाई मैले मेरो गाडीमा मेरो मोटरसाइकलमा 1 लिटर पेट्रोल मैले यो अभियानमा प्रयोग गरेको छैन।
एकजना राम्रै उम्मेदवारले कुराकानी गर्नुभयो कि जस्तो जेठ 31मा चुनाव सर्यो तर असार 14मा भएन भने यो उम्मेदवार छोडिदिन्छु अर्कोलाई ल्याएर राख्छु भन्नेसम्मका यी कुराहरू चर्चा चलिरहेका छन्।
ती गलत मान्छे हो। म फेरि पनि उद्घोष गर्न चाहन्छु, जेठ 14 होइन जेठ 24मा जाऊ, एमाले तयार छ त्यतिखेर पनि। मैले यस असार 24मा जाउँ, त्यति मात्र होइन, तिमी साउनमा तयार गर सरकार, हामी त्यो निर्वाचन फेस गर्न तयार।
असार 24।
हाम्रा उम्मेदवार कोही चेन्ज हुँदैन, कोही दायाँ बायाँ हुँदैन। नेकपा एमाले त जनतामा आधारित पार्टी। हामीले भन्यौँ नि जनताले आज पनि नेकपा एमालेको मेस कुनै होटलमा चलेको छैन, मलाई भनिदिनुहोस् कृपया, कुनै ठाउँमा कुनै होटलमा नेकपा एमालेको मेस छैन। जनता घरमा, जनता रौन्जेलसम्म जनता घरमा हामी मेस चलाउँछौँ। जनताको बिचमा पाकेको आलुको झोल खान्छ, हामी उसिनेको भातै खाने हो, केही फरक छैन। तर हामीलाई त्यो समस्या छैन। बाँकी राजनीतिक पार्टीलाई समस्या छ, जोसँग त्यो किसिमको आत्मीयता भित्रबाट नभएर साँच्चै गरौँ भन्ने नभएका मान्छेहरूलाई त स्वाभाविक छ तपाईँले चाहिँ काहीँ होटलमा व्यवस्थापन गर्नुपर्ने होला, काहीँ अन्त व्यवस्थापन गर्नुपर्ने होला, त्यो आर्थिक रूपमा समस्या छ र
तर अहिले जुन नेकपा एमाले राष्ट्रियताका सहलमा उठाएको एजेन्डा दह्रो रूपमा जनतामाझ राख्नुभयो, त्यो अनुसारको फल प्राप्त भएन भन्छन् पहिलो चरणको निर्वाचनमा।
त्यस्तो छैन। पहिलो चरणको निर्वाचनमा, पहिलो निर्वाचन
तपाईँहरूले आशा गरेका धेरै हो, मलाई लाग्छ तपाईँ पनि यहीँ बसिरहेको चुनावी आकलन हेर्दाखेरि चाहिँ योभन्दा धेरै नै आउनुपर्छ भन्ने लागेको थियो होला।
त्यस्तो होइन, पहिलो चरणको निर्वाचनमा नेकपा एमाले देश त्यो चुनावी अभियानको सबभन्दा ठुलो पार्टी भयो, त्यसमा केही भन्नु छैन, कसैको केही भन्नु छैन।
उपलब्धि यति मात्रै होइन, धेरै खोजेको थियो एमाले।
होइन होइन, नो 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 नो। हामीसँग के थियो भने सरकार हाम्रो विपक्षमा थियो, अनि सरकारमा रहेका सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस, त्यो सरकारको नेतृत्व गरेको नेकपा माओवादी हाम्रो विरुद्धमा भइरहँदा सिङ्गो यो कर्मचारी संयन्त्र, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ यो के अरे फोर्सेसहरू हाम्रा विरुद्धमा भइसके पछाडि पनि के अरे नेकपा एमालेको जुन पहिलो स्थान देखियो एकदम एकदमै त्यो शान्तिपूर्ण
चुनाव शान्तिपूर्ण भयो, अनि त्यसमा फोर्सले के प्रयोग गर्यो, के भयो, कसरी प्रभावित पार्यो त्यो चाहिँ
होइन, यसमा कति शान्तिपूर्ण भयो भन्ने डेटामा जाँदा एक कुरा रहला होइन। तपाईँको चाहिँ काङ्ग्रेसका उम्मेदवारका छोराले धादिङमा पिस्तोलसहित समातेको मान्छे लिएर जाँदा 2 घन्टामा छोडेको अवस्था छ। यहीँ तपाईँ चाहिँ के अरे अहिले चितवनको भरतपुरको मतगणना तपाईँ हाम्रो बिचमा जगजाहेर छ, त्यो यिनीहरूले रोकेका छन्। यस्ता धेरै कुना कन्दरामा यिनले काम गरे र यो चुनावमा सबैभन्दा ठुलो कुरो मनोविज्ञानको कुरा। के मनोविज्ञान थियो भने अहिले सिटिङ प्राइम मिनिस्टर माओवादीका प्रचण्ड पनि नेकपा एमालेको विरुद्धमै उभिएको स्वाभाविक थियो त्यो त। अनि आउने के अरे कमिङ प्राइम मिनिस्टर जो छन् शेरबहादुर देउवा, त्यो पनि यो एमालेको अहिले चाहिँ पोलिटिकल्ली जे चाहिँ भ्यू छ त्यसको विरुद्धमै देखिने भइरहँदा मान्छेमा एक किसिमको के आश र त्रास दुइटै थियो भने अहिले पनि यो के अरे प्रधानमन्त्री नेकपा एमालेको पक्षमा छैन र जनप्रतिनिधि भइरहँदा त्यो किसिमको मनोविज्ञानले काम गर्नेछ र भोलि आउनेले पनि त्यही किसिमको दृष्टिकोणले हामीलाई हेर्नेछ भनेर यो चाहिँ चुनावमा खटिएका फोर्सेसहरू, चुनावमा खटिएका चाहिँ के अरे यी बाँकी मतदान प्रक्रियामा रहेका चाहिँ बाँकी कर्मचारीहरू, यसले उनीहरू करिब करिब निष्पक्ष हुन सक्ने ठाउँमा थिएन।
त्यसले पनि एमालेलाई घाटा लाग्यो भने हो,
त्यो कति अभिव्यक्ति भयो आफ्नो कुरा एकदम एकदम प्रभावित त्यो मनोविज्ञानले, एकदम त्यो मनोविज्ञानले आम जनतामा, आम भोटरमा र त्यो सिङ्गो साइकोलोजीमा त्यसले काम गर्यो र त्यसलाई एमाले हानेर पहिलो राजनीतिक पार्टी राजनीतिक फोर्सको रूपमा जसरी स्थापित भएको छ, यो सानो हो उपलब्धि भन्ने ठाउँमा छैन, ठुलै हो।
प्रभावित पार्यो पहिलो चरणको निर्वाचनलाई। त्यसले चाहिँ एमालेको जुन अझ बढी आउँथ्यो त्यो कम भयो। गाउँका जनताले चाहिँ एमालेको भिजन बुझेनछन् खास चाहिँ।
त्यसमा एउटा कुरा छ फेरि, जहाँ एमाले पुगेन त्यहाँ चाहिँ बुझ्न स्वाभाविक थियो,
राष्ट्रियता अलि बढी नै नारा लाउनु भयो, तर पनि त्यो परिणाम देखिएन कि।
त्यो नदेखेको होइन। फेरि पनि त्यसमा मेरो आफ्नो विश्लेषण चाहिँ के छ भने हामी साँच्चै गाउँमा अलिकति भने जसै गरी पुगेनौँ कि जहाँ एमाले पुगेन, कार्यक्रम आफ्ना नीति विचार कार्यक्रम लगेर जुन जनताको बिचमा जाने एमाले पुगेन त्यहाँ हामी कमजोर छौँ। त्यो रोल्पा रुकुमका अत्यन्तै दुर्गम ठाउँ पर्छ। तर जहाँ साँच्चै सजिलै एमालेको मोबिलिटी देखियो त्यहाँ हामी जबरजस्त रूपमा बलियो देख्यौँ। त्यो काठमाडौँ कुरा गर्नु, पोखरा कुरा गर्नु, तपाईँ चितवनको कुरा गर्नुहोस्,
यो तपाईँहरूको विश्लेषण भयो, तर कतिपय हिसाबमा डेजीजी आइजिबी केस होस् या महाभियोग प्रस्ताव, यी सबै विषयले सरकारलाई कमजोर बनाएको थियो। आम सामाजिक सञ्जालमा हेर्दाखेरि पनि कतिपय आक्रोशहरू देखिन्थ्यो कङ्ग्रेस र माओवादी केन्द्रप्रति, अझ भनौँ सरकारमा बसेका दलहरूप्रति।
एक
त्यो बिचमा तर उनीहरूलाई नै रोजे नि।
मैले भनिसकेँ, जहाँ सूचनामा जनताको जबरजस्त दखल र पहुँच छ त्यो ठाउँमा एमाले स्थापित गरेका एजेन्डाहरू स्थापित भए। त्यो काठमाडौँ महानगरपालिकादेखि पोखरा जाँदा जानुहुन्छ
सामाजिक सञ्जालको माहौल तपाईँको पक्षमा थियो,
एकदम थियो। त्यो सामाजिक सञ्जाल चलाउने रोल्पाकाले
लहर पनि नेकपा एमालेको पक्षमा थियो।
सामान्य गाउँमा बस्ने मान्छे
हेर्दाखेरि कतिपय विश्लेषकले त अझ एमालेको लहरै छ भन्ने कुरा समेत पनि राष्ट्रिय टेलिभिजनमा उनले विश्लेषण गरे।
एकदम म तपाईँको यो कुरामा म सहमत भएँ। मैले यति मात्र भने कि नेकपा एमालेको जुन पछिल्लो राजनीतिक उसको दृष्टिकोण थियो त्यो पुग्ने ठाउँ कहाँ थियो त्यहाँ हामी जबरजस्त जित्यौँ, क्लियर छ त्यसमा छ। जहाँ पुगेन, मैले भनिसकेँ अघि, म भन्दैछु, जहाँ पुगेन त्यहाँ हामी हार्यौँ, जहाँ जान दिएन त्यहाँ हामी हार्यौँ।
त्यसको समीक्षा गर्नुपर्ने हो।
एकदम मैले भनिसकेँ, यो समीक्षाको विषय नेकपा एमाले स्वीकार गरिसकेका विषय नै हो। बाँकी कुरामा अब सहज छ, अबको चुनावमा हामी सहज ठाउँमा छौँ, अबको चुनावमा अलि बढी अन्तरले हामी अगाडि हुन्छौँ।
अब लम्की नगरपालिका, लम्की चुवा नगरपालिकाको राजनीतिमा केही फरक पार्छ यसले? एमाले भित्रको असन्तुष्टि, तपाईँभित्रका कतिपय मान्छेहरू स्वतन्त्र रूपमा उठिराखेका छन्,
लम्की चुहा नगरपालिका, लम्की यो चुनावी माहौल
जुन व्यक्तिमा पार्टीमा योगदान छ त्यो व्यक्तिलाई टिकट दिएन भन्छन्, कार्यकर्तामा त्यो मनोभावना छ है। यो बिचमा एमालेलाई घाटा कि फाइदा?
यो 19-20 वर्षपछि चुनाव भइरहँदा स्वाभाविक रूपमा मैले पनि उम्मेदवारी हुनुपर्थ्यो, अर्काले पनि उम्मेदवारी हुनुपर्थ्यो भन्ने कुरा उठ्नु एकदम राम्रो हो पार्टीका निम्ति। किनभने हो भने त्यो किसिमका योग्यता भएका मान्छे हामीसँग 101 रहेछन् भन्ने कुरा पार्टीले निर्णय गरिसके पछाडि लम्की चुहा नगरपालिकाभित्र त्यो काउन्टिङै गरेर यो काउन्टेबल चाहिँ यो असन्तुष्टि छ भन्ने हामीसँग छैन। सामान्यतया असन्तुष्टिको कुरा त्यो भोट हाल्दासम्म, उम्मेदवारी दर्ता गर्दासम्म त्यो चल्न स्वाभाविक रूपमा चल्नुहुन्छ,
नगरपालिकामा सामान्य सामान्य कमजोरी पनि त मेयरमा समस्या पार्छ नि, तपाईँहरूको मतदातामा प्रभाव पर्दैन।
समस्या पार्ने गरी चाहिँ छैन।
एउटा भन्छु, पदम भण्डारी अहिले स्वतन्त्र हुनुहुन्छ, एमालेको राजनीतिमा उहाँको हिजो पारिवारिक पृष्ठभूमि हेर्ने पनि ठुलो योगदान छ।
पदम भण्डारी त्यो उहाँ करेक्सन भएर आउनुहुन्छ।
किन सम्बोधन गर्न सकेन खास चाहिँ?
उहाँ करेक्सन भएर आउनुहुन्छ, तपाईँले के ढुक्क हुनु भने उहाँ सूर्यमा मत हाल्नुहुन्छ, यसमा केही दुविधा छैन।
कसरी हाल्नुहुन्छ?
त्यो स्वस्तिक चिन्हले छाप लाउनुहुन्छ।
भावना देखिँदैन नि त अहिले, असन्तुष्टिका बिचमा प्रचार अभियानमा गइसक्नुभयो उहाँ चाहिँ।
छैन छैन, मैले भनिसकेँ चुनावमा
उहाँले भन्नुभयो एमाले मेरो जुन योगदान थियो त्यो कदर गरेन, परिवारवाद हाबी भयो र पार्टी सिस्टममा चलेन भन्नुभयो। यसले पनि कहीँ न कहीँ प्रभाव पार्छ। तपाईँको प्रतिक्रिया छ यो विषयमा?
यो म यति भनौँ, चुनाव धेरै वर्ष 19 वर्षपछि चुनाव आएर आकाङ्क्षाहरू हुनु, त्यसलाई चाहिँ जबरजस्त प्रस्तुत गर्नु स्वाभाविक मान्छु म, त्यसलाई अन्यथा मान्छु। तर उहाँले चुनाव चिन्ह सूर्यमै मतदान गर्नुहुन्छ, यो कुरामा म एकदम विश्वस्त छु। त्यो किसिमको हाम्रो कुरा पनि भइराखेको छ। त्यो त्यति ठुलो असन्तुष्टि हो जस्तो पनि मलाई लाग्दैन। लम्की चुहा नगरपालिकाभित्र
मतदाताले बुझ्ने त सानो सानो कुरा पनि चुनावी फन्डा त बनि नै हाल्छ नि।
40,000 त्यो स्वाभाविक छ,
अर्को पार्टीले त जबरजस्त ढङ्गबाट उठाइराखेको छ।
एकदम खोजिराखेका छन् त्यो। त त्यसलाई हामी सामान्य रूपमा म्यानेज गर्छौँ, त्यति धेरै असामान्य कुरा त्यो म ठान्दिनँ।
मेयरमा पनि आकाङ्क्षी धेरै थिए,
सबै अहिले हामी के अरे निर्वाचन परिचालनमा लागेका पुरै पुरै त्यस्तो हुँदै हुँदैन, त्यस्तो हुँदै हुँदैन।
एक भएर हिँडेका छन् कि खालि देखावटी मात्रै एक छ?
हामी पुरै
प्रचारमा चाहिँ हिँडिराख्ने देखिनका लागि।
त्यो त हिजोदेखि आजसम्म हामीले अरू धेरै ठाउँमा परेको प्रभाव लम्की चुहामा पर्न दिएन। यो अघिल्लोचोटिको संविधान सभाको चुनाव होस्, अरू हाम्रा थुप्रै पार्टीका आन्तरिक जीवनका कुरामा हामी कमसेकम 2 नम्बरमा त्यो हुन दिँदैन। यो 2 नम्बर लम्की चुहा नगरपालिका त्यसको केन्द्र हो। यहाँ नेकपा एमाले जित्ने कुरामा काहीँ कतै दुविधा रहँदैन, त त्यो राख्दैनौँ हामी।
यो बिचमा पनि पार्टीकै जिम्मेवार कार्यकर्ताले भन्छन् कि जुन आधारमा पार्टीमा योगदान पुर्याएको व्यक्तिलाई टिकट दिएन भन्ने आरोप किन लाग्यो? खासै प्रश्न चिन्ह किन लागिरहेछ नेकपा एमालेलाई?
मैले त्यस्तो देखेको छैन। हामी धेरै छलफल गरेर
म डिटेल कसैको व्यक्तिगत नाममा जान चाहन्न, तर पनि यो एउटा चुनावको बेलामा तपाईँले भन्ने प्रतिक्रिया, कार्यकर्ताले गर्ने सम्बोधनका कुराहरू, उनीहरूको भावनालाई
एकदम एकदम यस यस मैले कस्तो देखेको छु भने नेकपा एमालेमा लामो योगदान गरेका मान्छे बाहेक नेकपा एमालेसँग नजिकै नभएका, नेकपा एमाले नदेखेका नचिनेका कुनै मान्छेले कुनै मान्छेलाई छैन, त्यस्तो छैन।
पैसा भएका मान्छेले टिकट पाए,
खन्टे खत्री एउटा उम्मेदवार हुन्छ वडा नम्बर 6 मा, मलाई लाग्छ उहाँ कुन लेभलको मान्छे हो होइन। त्यस्तै तपाईँ 10 नम्बरमा जानुहोस्, 9 नम्बरमा, सबै ठाउँमा हेर्दै जाँदै गर्दा नेकपा एमालेका उम्मेदवार अब कतिपयसँग पैसा हुनु त्यो दुर्गुण पनि होइन मानव जीवनमा, कसैले कसैसँग होला, कसैको व्यक्तिगत कमाइ होला, कसैको पुर्ख्यौली कमाइ होला, यस्तो कतिपय छन् ती एमालेमा हुनै हुन्न, ती आउनै हुन्न भन्ने। हामी त सिङ्गो देश समृद्ध बनाउन खोज्ने मान्छेहरू अलिकति 2-4 रुपियाँ भएका मान्छेहरू
योग्य व्यक्ति हो नि आउनुपर्ने हरेक पार्टीबाट गाउँठाउँ बनाउनलाई।
त्यो एकदमै मलाई
तर जोसँग पैसा छ, पैसा जसले खर्च गर्न सक्छ तिनै उम्मेदवार बनाउँदा भोलि यो ठाउँको विकास हुन्छ।
हुँदैन हुँदैन।
इमान्दार र इमान्दारिता रहन्छ राजनीतिमा।
त्यो एमालेमा त्यस्तो कुरा चाहिँ छैन। म तपाईँलाई बडा स्पष्ट भनौँ, महादेव बजगाई यो लम्की चुहामा कुनै एमाले भन्दा कम काम गरेको, कम खटेको, कम हिँडेको मान्छे होइन।
सारमा विश्लेषण गरौँ न,
हामीले दिएको उम्मेदवार उहाँ नै हो। त्यसपछि उपमेयरमा हेर्नुहोस्, उपमेयरमा क्षेत्रीय कमिटीको सदस्य हुनुहुन्छ टिका थापा। लामो समयदेखि उहाँको सङ्गठित जीवन हेर्नुहोस्, एमालेभित्र लामो समयदेखि एमालेको सङ्गठनभित्र बसी सङ्गठित जीवन बिताएको मान्छे र एउटा महिला दिनुपर्ने थियो, उपयुक्त महिलाभित्र उहाँ नै हो, उपयुक्तभित्रको एकजना उहाँ नै हो। उहाँ जस्ता अरू पनि उपयुक्त छ, महादेव कमरे जस्ता अरू पनि उपयुक्त, तर उपयुक्त भित्रबाटै छलफल गर्दा उहाँहरू आएको हो। वडा अध्यक्षका कुरा, वडा सदस्यका कुरा तपाईँ यही के अरे वडा नम्बर 1 मा हेर्नुहोस्, सूर्यबहादुर थापा हाम्रो वडा सदस्य हुनुहुन्छ। उहाँ लामो समयदेखि नेकपा एमाले भनेर लागिरहनु भएको मान्छे, लामो उहाँको योगदान छ पार्टीमा। सबै वडामा हेर्दै गर्दा नेकपा एमालेका हरेक उम्मेदवारको बारेमा दशौँचोटि रेजा लगाएर छलफल भएर मात्रै त्यो उम्मेदवार फाइनल भएको छ। र हुँदै होइन, पहुँचका भरमा भइदिएको भए त नेकपा एमालेको यो क्षेत्र नम्बर 2 मा क्षेत्र इन्चार्ज डेजी पाण्डे चाहिँ धेरैलाई यसले टिका लगाइदिन्थ्यो, रेजा लगाइदिन्थ्यो, के फरक पर्यो?
पहुँचका भरमा होइन।
जिल्ला कमिटी हामीले निर्णय गरे हौँ, जिल्ला कमिटीको सचिवालयको अन्तिम निर्णय गर्ने डेजी पाण्डेको त्यहाँ हस्ताक्षर छ। हामीले केही यति गरेनौँ। जे आज व्यापक तपाईँको वडामा छलफल भएको छ, नगरमा छलफल भएको छ, त्यो जिल्ला कमिटीको ठुलो चाहिँ के अरे पुरै के अरे पूर्ण बैठकमा छलफल भएको छ, त्यसपछि सचिवालयमा गएर हामीले निर्णय गरेका छौँ। प्रक्रिया यति थिए, यी पुरा प्रक्रिया हामीले अपनायौँ।
अहिलेको अबको यो स्थानीय तहको निर्वाचनमा लम्की चुहा नगरपालिका कुरा धेरै भएको छ। काम अनुसार जुन नेतृत्व आउनेवाला छ, यदि एमाले नै हात पार्यो र यहाँको विकासका पक्षमा काम गर्यो भने एउटा एजेन्डा के के कुरा छ खास लम्की बनाउने, चुवा बनाउने?
हामीले भनिसक्यौँ, हामी 10वटै वडामा वडा कार्यालयमा पिच बाटो पुर्याउँछौँ हामीले।
अलिक बढी बोलिराखेका छन् है उम्मेदवारहरू।
त्यो कसैलाई बढी लागे हुन्छ, हाम्रो आफ्नो कुरा छ। 10वटा वडाका वडा कार्यालयहरू स्थापना भइसके पछाडि त्यहाँ पिच बाटो हाम्रो यो के अरे अवधिभित्र, कार्य अवधिभित्र गर्छौँ हामीले। अब हामीले शिक्षाको क्षेत्रमा 5वटा स्कुलहरू, यो यहाँनिरको तपाईँको कालिका स्कुल, प्रतापपुरको चाहिँ सरस्वती, त्यसपछि गएर मोतीपुरको स्कुल, अनि चुहाको चाहिँ हिरापुर, चुहाको चाहिँ के अरे राष्ट्रिय मावि र चौरीको स्कुललाई हामी सिटिबिटी मार्फत टेक्निकल्ली शिक्षा प्रदान गर्ने गरी तिनलाई अगाडि बढाउँछौँ। नमुना स्कुलको रूपमा हामी प्रस्तुत गर्छौँ 5वटा स्कुलहरू। हामीले 13वटा पुलहरू, यो नगरलाई जोड्ने 13वटा पुलहरूको सन्दर्भमा हामी जबरजस्त रूपमा अगाडि बढ्छौँ। यो माथि राजकाँडालाई केबुल कारसँग जोड्ने योजना नेकपा एमालेका अलिक पहिल्यैदेखि केही साथीहरू लागिरहेकोमा त्यो सपना करिब करिब साकार गर्नुपर्छ भन्ने कुरा छ। हामीले चिसापानीलाई पर्यटकीय हबको रूपमा चाहिँ यसलाई विकास गर्ने हाम्रो योजना छ। यहाँ हामीसँग रहेको अहिलेको जो स्वास्थ्य चौकी छ, 51 सयको एउटा त्यो किसिमको चाहिँ अस्पतालको निर्माण गर्नुपर्छ भन्ने हाम्रो प्रतिबद्धता छ र सम्पूर्ण स्वास्थ्य चौकीहरूलाई हामीले यिनको स्तर के अरे स्तर उन्नतिको निम्ति नेकपा एमालेसँग भिजन छ। यो मोहनलाल सामुदायिक वनमा हामीले चिल्ड्रेन पार्क बनाउन हामीले योजना बनाएको छौँ र 2 नम्बरभित्र अहिले अलि अघिल्लो 2 नम्बर सहितलाई जोड्दै गर्दा बर्दगोरिया आउँछ यसमा। यो बिचको एउटा रिङ रोडको हामीसँग चाहिँ योजना छ। यी कम्तीमा यो 5 वर्ष हाम्रो अवधिमा हामीले यो काम सक्छौँ दृढतापूर्वक। कुनै यसमा चाहिँ कन्फ्युजन कसैलाई नरहोस्। रोडका सन्दर्भमा, सडकका सन्दर्भमा हामीले सबै वडा कार्यालयमा पिच रोड पुग्छ, किनभने हामीसँग त्यो योजना पनि छ, हामीसँग त्यो अब स्रोत पनि छ र यो नगरपालिका कैलालीको सबैभन्दा स्रोत सम्पन्न नगरपालिकाको रूपमा हामी यसलाई प्रस्तुत गर्छौँ।
लम्की चुहा नगरपालिकामा नेकपा एमाले विजय हासिल गर्ने आधार के हो?
एकदमै हाम्रो जनसङ्गठन
त्यो त अरूको पनि छ,
हामी जस्तो छैन, त्यो सबैसँग बसेर म डिस्कसन छलफल गर्न तयार छु।
फरक के छ?
हामी जस्तो छैन।
फरक के छ?
हामीसँग 4,500 सङ्गठित सदस्य मात्र नेकपा एमालेसँग छ।
तिनले तपाईँलाई दिन्छन् भन्ने ग्यारेन्टी छ?
एमाले नदिन्छ भन्ने कुरा हुन्छ, त्यो कहाँ कुरा?
अहिले त व्यक्ति हेर्छ नि, पार्टी हेर्नेवाला छैन यो चुनावमा।
एकदम गलत कुरा, एकदम गलत कुरा। एमाले पार्टी अनि हाम्रा मान्छे गलत हुन्छन्, एमालेका मान्छे गलत हुन्छन्, यो हुनै सक्दैन। तिनले एमालेलाई जिताउँछन्। एमाले त तिनको हो भने ती सङ्गठित सदस्यहरूको एमाले हो। ती जनता जसले कतिखेर चाहिँ यो असार 14 आउला सूर्यमा भोट हालौँला भन्ने छ। हामीसँग कमसेकम हामीले के भन्यौँ भने यो पछिल्लो चरणमा चुनावमा देखेको एउटा टेन्डेन्सी देखियो। कैलाली बहुमुखी क्याम्पसमा हामी सोभियत निर्वाचन सम्पन्न गऱ्यौँ, उच्च के अरे अदालतको आदेश थियो। अनुराग सोभी जित्दै थियो, अन्तिम 104वटा मत गर्न बाँकी थियो, नेवी सिंहवालाले मत च्यातिदिए। अनि भरतपुरमा अर्को घटना देख्यो, अन्तिम अन्तिममा करिब करिब देवी गेवालीले जितको नजिक नजिक हुन्थ्यो, महावालले च्यातिदिए। कमसेकम यत्रो चुनावमा एमाले कमसेकम यो चाहिँ अराजकताका पक्षमा छैन। अहिले जनता तपाईँ भन्नुहुन्छ एमालेमा देला नि। हिजो मैले घोषणापत्र सबैका हेरेँ, तपाईँले पनि पढ्नुभयो होला, कसले 5000 वृद्ध भत्ता बनाउँछ, नाटकका कुरा होइन नि। यो सरकारले अस्ति 15 गते एउटा बजेट ल्यायो, 5005 रुपियाँ बढायो वृद्धहरूको त हामी 5000 तिर्का घोषणापत्रमा छैन। झुट्टो बोलेर जाने भन्यो, कसले दिएन?
त्यो त ल्याउन दिनुभयो नि तपाईँहरूले।
हामीले के ल्याउनु थियो?
पुरानो बजेट अनुसार ल्याउनु पर्यो भन्नुभयो नि त, पुरानो कार्यक्रम अनुसार नयाँ समावेश गर्न मिल्दैन, आचार संहिता अनुसार एमाले विरोध गर्यो, नयाँ नीति ल्याउनै पाएन।
13 खर्ब बजेट, 13 खर्ब छ, 13 खर्ब थियो त बजेट।
यो चाहिँ
एमाले भन्यो के माने यिनले? हामीले भने वैशाखको 31 चुनाव गर भने मान्यो? मानेन।
जेठ 31 मा
सरी, जेठ 31 मान्यो? मानेन नि। अनि यो 9 गते फेरिको त्यसैमा गर नि त भने मान्यो? के मान्यो यिनीहरूले हाम्रो भनेको? बजेट एमाले सोधेर ल्याएको, एमालेको चाहिँ के अरे ओके भएर ल्याएको बजेट हो। हामीले के भनेको थियौँ भने बजेट ल्याउने हो भने त्योभन्दा अगाडि चुनाव गर भने, होइन भने नीति तथा कार्यक्रम मात्र ल्याऊ भने हामीले के मान्यो भने यिनीहरूले खालि नाटक मात्रै हो, आरोप लगाउनु।
त्यो आरोप लगाउने ठाउँ हो।
हामीले भन्यौँ, हामी आज भन्छौँ साँच्चै वृद्ध भत्ता यिनीहरूले 5000 गर्छु भनेर सडकमा फालेको छ प्रतिबद्धता पत्र, फाल्नका लागि मात्रै हो। 1 रुपियाँ कर्मचारीलाई बढाएन। त्यो के खालि त्यो यी के अरे कर्मचारीलाई सस्टेनेबल बनाउँछौँ, भ्रष्टाचार नियन्त्रणका निम्ति पनि आवश्यक पालिने कुरा हुनुपर्छ भन्छन्, अनि त्यो त्यति फाल्नका लागि मात्रै हो। हामीले घोषणा गरेका कार्यक्रममा जनताका नाममा के गरे यिनले? कुनै एउटा भनिदिनु पऱ्यो हामीले। घोषणापत्र त हामीले हेरेका छौँ नि, एमालेको काउन्टरमा घोषणापत्र तयार गरेर हामी
तर एमाले जे बोल्छ त्यो गर्छ।
एकदमै
हामी कार्यक्रमको अन्तिममा छौँ,
एकदम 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 यो इतिहासले देखाउँदैछ।
अन्तिममा छौँ। केही छ आग्रह नगरका वासीलाई?
मेरो अरू केही भन्नु छैन।
चुनावको मुखमा छ।
धेरै एमाले जस्ता अरू अरू पार्टी पनि छन्, आउँदै पनि छन् होला, धेरैले नमस्ते गरेका छ, हामीले पनि अहिले त्यति मात्र गरेका छौँ, धेरैले लेखेर ल्याएका छन्, हामीले पनि लेखेर मात्र ल्याएका छौँ। तर साँच्चै इतिहासको समीक्षा गर्ने हो भने यो बेला नगरमा नगरको सरकार बन्ने कुरा फेरि है, हिजो अस्तिको जस्तो सामान्य नगरको मेयर उपमेयर मात्र होइन कि नगर सरकार, स्थानीय सरकारै चलाउने सन्दर्भमा एमालेको हातमा यो स्थानीय निकायहरू दिन सकिएन भने हामी चुक्छौँ। त्यसो भएर सूर्य चिन्हमा मतदान गर्ने कुरामा निर्धक्कसँग लाग्न जरुरी छ। र बाँकीसँग मेरो के हो भने हो हल्ला अलि उत्तेजना पनि छन्, यी सबैभन्दा माथि उठी यो देश निर्माण र हाम्रो नगर पनि निर्माण गर्ने हो र समृद्धिको कुरा कोर्ने हो, लाग्ने हो भने नेकपा एमालेको पक्षमा निर्भीक भएर असार 14 गते भनिसकेका छ, त्यो डेट पर्खेर बस्न हुन र सूर्यमा मतदान गर्न म सबैलाई हार्दिक ल धन्यवाद, तपाईँले चाहिँ मेरा विचार राख्ने अवसर दिनुभयो।
कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका प्रभावशाली नेता र उहाँ विगत लामो समय यो राजनीतिमा सक्रिय पनि हुनुहुन्छ र यो क्षेत्रको विकासका सन्दर्भमा एमालेको दोस्रो चरणको निर्वाचनको तयारी र लम्की चुहा नगरपालिका असारको विकासका एजेन्डा के छन् भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। विशेष हेरिदिनु भयो सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।